नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। बिजनेस न्यूजको सुरुवातमा बिजनेस हेडलाइन्स। बानेश्वरस्थित संगम स्वीट्सको बद्मासीमा नियामक निकाय निरीह, कर्तुत लुकाउन शक्ति केन्द्र धाउँदै व्यवसायी। अन्य बैंकमा नोट सटही गर्न सजिलो नभएको भन्दै राष्ट्र बैंकमै सर्वसाधारणको भिड, 6 घण्टा बढी लाइन बसेर नोट साट्न बाध्य। सरकार र संसदीय समितिको जुहारीका कारण उपभोक्ताहरु महँगोमा चिनी किन्न बाध्य, 70 रुपैयाँ मूल्य तोकिएपनि प्रति किलो 85 भन्दा बढी तिर्नुपर्ने। बैंकमा तरलता अत्याधिक भएपछि बैंकहरुले गर्न थाले आक्रामक लगानी, व्याजदर दोहोरो अंकभन्दा कम आउने सम्भावना भने न्यून। र शेयर बजारमा परिसूचक नेप्से सामान्य अंकले बढ्यो, बजारमा माग र आपूर्ति कम हुँदा कारोबार रकम भने घट्यो। हामी निरन्तर बिजनेस न्यूजमा छौं। अनुगमनका क्रममा कैफियत भेटिएपछि मंगलबार सिलबन्दी गरिएको काठमाडौँ नयाँ बानेश्वरको संगम स्वीट्स 4 दिनपछि सरकारी निकायको निर्देशन अवज्ञा गर्दै खोलियो। आइतबार हामी पुग्दा निर्धक्क कारोबार गरिरहेको स्वीट्स सोमबार भने बन्द भएको थियो। एक रिपोर्ट।
सरकारी अनुगमन संयन्त्रभन्दा एउटा मिठाई पसले शक्तिशाली भएको उदाहरण हो संगम स्वीटको बदमासी र अनुगमनकर्ताको निरीहता। सञ्चालक सिल गरिएको पसल हाकाहाकी खोल्छ, सरकारी अधिकारी खोलिएको छैन होला भन्छन्, सबुत देखाउँदा अक्क न बक्क पर्छन्। यहाँ बदमासी दुवै तर्फबाट भएन होला कसरी भन्ने। आइतबार अनुमति बिना नै पसल सञ्चालनमा गरिएको बारे हामीले समाचार प्रसारण गरेपछि सोमबार भने पसल बन्द थियो। नयाँ बानेश्वरमा झापाका संगम शर्माले सञ्चालन गरेको संगम स्वीट्स एन्ड स्न्याक्स प्रणालीले मिठाईमा हाइड्रो 1 नामको रसायन र सेतो कपडामा प्रयोग गरेको निरको पाउडर मिसाउने गरेको प्रमाणित भयो। जनस्वास्थ्यमाथि घातक प्रहार पर्ने शर्मा झापातिरको साइनो लगाएर उम्कने प्रयासमा रहँदा अनुगमनकर्ताको टाउको थप दुखेको छ। सिल गरिएको पसल कसको आड भरोसामा खुलाइयो भन्ने बताउन नचाहने विभाग सञ्चालक शर्मालाई कानुन अनुसार कारबाही हुने दावी गर्न भने छोड्दैन।
त्यो बिक्री वितरण नगर्नु हुन भनेर भनेको नै त्यो एक प्रकारको सिलै जस्तो त हो नि, कारोबार त गर्न पाइएन नि, हैन, बन्द गरेको। तर के छ भन्दाखेरि त्यहाँ मिठाईजन्य वस्तुहरू चाहिँ अब बन्द त तपाईँको 1 महिना होला, 2 महिना होला, 15 दिन होला, हैन, हुँदाखेरि चाहिँ त्यो मिठाईजन्य वस्तुहरू पेरिसेबल फुड भएको कारणले गर्दा तुरुन्तै बिग्रेर जाने भएको कारणले गर्दाखेरि चाहिँ भोलि त्यसले अर्को वातावरणमा अर्को किसिमको स्थिति निम्त्याउने हो कि भोलि त्यसलाई डम्प पनि गर्नुपर्ने हुनसक्छ कि सिल बन्द गरिसकेपछि खोल्ने त प्रक्रिया छ नि त।
खाद्यान्नमा अखाद्य वस्तु मिसावट गरेको प्रमाण फेला परेमा कानुन अनुसार कम्तीमा 5 वर्ष कैद वा 50,000 रुपैयाँ जरिवाना वा दुवै सजाय हुन्छ। तर सरकारी नियामक निकायको निरीहता र शर्माको चलखेलले उनी कानुनको फन्दामा पर्लान् भन्नेमा शङ्का उब्जिएको छ।
सिलबन्द गरिएको अवस्थामा सरसफाइ प्रयोजन जे गलत कुरा भएको थियो त्यहाँ जे सुधार गर्नुपर्ने थियो त्यो सुधार गर्ने प्रयोजनको लागि, सरसफाइ गर्ने प्रयोजनको लागि खोल्छौँ। अब त्यो बन्द रहने कुरा भएन सधैँको लागि, त्यो खोल्छौँ र त्यसपछि सुधार गरिसकेपछि सरसफाइहरूको व्यवस्थापन गरिसकेपछि उसले खाद्य वस्तुहरू बिक्री वितरण गर्ने भन्ने किसिमले हामी खोल्ने गर्छौँ।
एउटा मिठाई विक्रेता ऐन कानुन नियम लत्याएर हाकाहाकी सिल लगाइएको पसल खोल्छ र सरकारी निकायलाई देखिस् भने झैँ गरी कारोबार गर्छ। कारबाही गर्नुपर्ने निकाय कहिले कानुन त कहिले व्यवहारलाई देखाएर उम्किन खोज्छ भने आम उपभोक्ताको स्वास्थ्यमा भइरहेको खेलबाड कहिले रोकिएला? क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट छबिलाल बगाले, काठमाडौँ।
हरेक वर्ष दशैंको समयमा नेपाल राष्ट्र ब्याङ्कले नयाँ नोट सटही गर्ने गरेको छ। राष्ट्र ब्याङ्कले यस वर्ष पनि सरकारी स्वामित्वका 3वटा ब्याङ्कका विभिन्न शाखाबाट पनि नयाँ नोट सटही गर्ने व्यवस्था गरेको छ। तर सर्वसाधारणहरू भने राष्ट्र ब्याङ्कमा लामो लाइन बसेर नोट साट्न बाध्य भएका छन्। एक रिपोर्ट।
यो नयाँ नोट साट्नका लागि सर्वसाधारणको लाइन हो। दशैं आशीर्वाद थप्ने पर्वका रूपमा लिने गरिन्छ। आशीर्वादसँगै नयाँ नोट समेत दिने परम्परा जस्तै बनेको छ। त्यसैले पनि राष्ट्र बैंकले प्रत्येक वर्ष नयाँ नोट जारी गर्ने गर्छ। तर नयाँ नोट सटहीका लागि सहज भने छैन। लामो लाइनमा बस्नुपर्ने बाध्यता उस्तै छ। सीमित बैंकका शाखाबाट मात्र नोट सटही हुँदा 6 घण्टासम्म लाइनमा बस्नु परेको बाध्यता रहेको छ।
कर्मचारीहरू हुन्छ हैन, दुई दिन 3 दिन एउटा फिक्स कर्मचारीहरू राखेर चाहिँ 10 जना 15 जनाको काउन्टर बनाइदिएको भए यत्र रोगी बिरामी हैन अशक्त मान्छेहरूले चाँडै सुविधा पाएर जान्थे नि।
नेपाल राष्ट्र बैंकसँगै सरकारी स्वामित्वका कृषि विकास बैंक र राष्ट्रिय वाणिज्य बैंकका शाखाबाट पनि नोट सटही गर्ने व्यवस्था मिलाइएको छ। तर कृषि विकास बैंकमा सर्वसाधारण नोट सटहीका लागि कमै मात्र पुग्ने गर्छन्। काठमाडौँ भित्रका 6 शाखाबाट नोट सटहीको व्यवस्था मिलाइएको कृषि विकास बैंकको दावी छ।
उपत्यकाभित्र मात्र हामीले 6वटा ठाउँमा यो कर्पोरेट ब्याङ्किङ कार्यालय कर्पोरेट, त्यसै स्वयम्भू, अनि हाम्रो मङ्गल बजार र त्यसपछि आएर लगनखेल र गौशालाबाट हामी चाहिँ नयाँ नोट वितरण गरिरहेका छौँ। र त्यो अन्तर्गत यहाँ कर्पोरेट शाखाबाट चाहिँ हामीले सम्पूर्ण हाम्रा कृषि विकास बैंक अन्तर्गतका शाखा उपशाखालाई पनि नोटहरू वितरण गरिराखेर पूर्व कर्मचारीहरूलाई प्लस पब्लिकलाई बिहान 10:30 बजेदेखि 3 बजेसम्म लाइन लगाएर वितरण गरिरहेका छौँ।
तर कृषि विकास बैंकले सहजै नोट नसाट्ने सर्वसाधारणको गुनासो छ। कृषि विकास बैंकले सहज नबनाएका कारण राष्ट्र बैंक नै धाउनु पर्ने बाध्यता रहेको उनीहरू बताउँछन्।
त्यही नातागोतालाई दिन्छ, उनीहरू भित्रभित्र कर्मचारी मिलेर दिएको छ जस्तो लाग्यो, तर हामीले चाहिँ आम जनतालाई होइन आएकै छैन।
भित्रभित्रैबाट लाने।
राष्ट्र बैंकले तोकिएका सबै बैंकबाट प्रति व्यक्ति 27,000 रुपैयाँसम्म नोट साट्न पाउने जनाएको छ। सर्वसाधारणलाई सहज बनाउन राष्ट्र बैंकले अर्को वर्षदेखि नोट सटहीकै लागि दशैं पर्खाउनु नपर्ने बताएको छ।
आगामी दिनमा हामीले 50% नयाँ नोट, 50% चाहिँ सुकिला नोटहरू बजारमा दिने। अनि त्यसपछि त्यसले गर्दा हाम्रो त्यो 50% कस्ट मतलब व्यवहार घट्छ र अर्को वर्ष दोस्रो वर्ष चाहिँ हामी कम्प्लिटली सुकिला नोटहरू मात्रै बजारमा पठाउने, अर्थात् नयाँ नोटहरू चाहिँ दसैँमा अभियानको रूपमा नभएर आवश्यकता अनुसार चाहिँ वर्षैभरि चाहिँ बजारमा नयाँ नोट पठाउने।
दशैंका बेलामा सीमित बैंकबाट मात्र नयाँ नोट सटही हुँदा सर्वसाधारणहरू घन्टौं लाइन बस्न बाध्य छन्। तोकिएका अन्य बैंकले नोट सटहीमा चासो नदिँदा समेत सर्वसाधारण हैरानी बेहोर्न बाध्य छन्।
सरकार र संसदीय समितिको जुहारीले दशैंको मुखमा उपभोक्ता महँगो मूल्यमा चिनी किन्न बाध्य भएका छन्। सरकारले प्रति केजी 70 रुपैयाँ खुद्रा मूल्य तोके लगतै संघीय संसदको लेखा समितिले 63 रुपैयाँ कायम गर्न निर्देशन दियो। चिनीको मूल्य 70 कि 63 रुपैयाँ भन्ने अन्यलमा रहेका उपभोक्ता 85 रुपैयाँ भन्दा बढीमा किन्न बाध्य भएका छन्। एक रिपोर्ट।
असोज 17 गते उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले चिनीको अधिकतम खुद्रा मूल्य प्रति केजी 70 रुपैयाँ तोक्यो, जसप्रति असहमति जनाउँदै असोज 18 गते लेखा समितिले 63 रुपैयाँ तोक्न मन्त्रालयलाई पत्र पठायो। तर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री भने समितिले प्रति किलो 63 रुपैयाँमा चिनी बेच्न दिएको निर्देशन पालना गर्नुपर्ने बाध्यता नरहेको दावी गर्छन्।
चिनीको भाव जो बजारमा छ, न चिनीको अभाव हुन हामी दिन्छौँ, न तपाईँको बजार भाव बढाउन दिन्छौँ। त्यो हल्ला कतिपय छापाहरूले गरिरहेका छन्, अभाव भयो, कहीँ पनि अभाव छैन। कति चिनी कसलाई चाहियो, त्यो लेख्नेलाई कति चिनी चाहियो भने पनि हुन्छ कि म त हामी पुगेन भनेर त्यो लेख्ने मान्छे हामीसँग आउनु पर्यो, बोरा नै जिउमा हालिदिन्छौँ।
मन्त्री यादवले संसदीय समितिले निर्देशन दिएको भोलिपल्ट अर्थात् असोज 19 गते नै मूल्य तोक्ने जिम्मेवारी संसदीय समितिको नरहेको जिकिर गर्दै निर्देशन कार्यान्वयन बाध्यकारी नरहेको बताएका थिए। तर समिति भने आयातमा प्रतिबन्ध लगाउँदा 63 रुपैयाँ भन्दा बढी उपभोक्ता मूल्य हुन नसक्ने सम्झौता भएको भन्दै आफ्नो निर्देशन कार्यान्वयन हुनै पर्ने अडानमा छ।
पार्लियामेन्ट बनाएको नियमावलीमा समितिको यो काम कर्तव्य हो भन्ने स्वतन्त्र रूपमा काम गर्छन् भन्ने लेखिएको छ। जब तिनलाई सभामुखले पनि कन्ट्रोल गर्न सक्दैन, किनभने तिनको के अरे संविधान ऐनमा नै तिनीहरू सबै काम उल्लेख छ। त्यसकारण त्यो कामहरूलाई कहीँबाट आएर सरकारबाट हस्तक्षेप हुने तिनीहरू गलत हुन्, त्यस्ता हुनु हुँदैन। त्यो गैर प्रजातान्त्रिक क्रियाकलाप हुन्, तिन संविधान र ऐन विपरीत हुन्, त्यस्तो हुनु हुँदैन।
संसदीय समितिले अध्ययन गर्न उपसमिति बनाउँदा सरकारले पनि चिनीको मूल्य विवाद समाधान सहित रणनीतिक अध्ययन गर्न समिति गठन गरेको छ। संसदीय समिति र सरकारको विवाद जारी रहँदा चिनीको मूल्य भने निरन्तर बढिरहेको छ। साउन अन्तिममा सरकारले आयातित चिनीमा कोटा निर्धारण गर्नुअघि खुद्रा मूल्य 70 रुपैयाँ हाराहारीमा थियो, जुन अहिले 85 रुपैयाँसम्म पुर्याइएको छ। खुला बजार नीति अपनाएको सरकारले आयातित परिमाणमा बन्देज लगाउँदा बजारमा स्वाभाविक असर परेको केहीको तर्क छ। कुनै पनि वस्तुमा कालो बजारी हुन नदिन प्रतिस्पर्धात्मक रूपमा बजार खुला छोड्नुपर्ने उनीहरूको तर्क छ। तर सरकार र संसदीय समितिको जुहारीले ठूला चाड मनाउने तयारीमा रहेका उपभोक्ता भने भाउ अझै बढाइने हो कि भन्ने चिन्तामा छन्।
आर्थिक वर्ष 2074-75 को सुरुदेखि नै लगानी योग्य रकमको भाव देखाउँदै उच्च ब्याजदर कायम राख्दै आएका ब्याङ्कहरूले चालु आर्थिक वर्षमा पनि ब्याजदर घटाउन आनाकानी गरेका छन्। ब्याङ्कहरूमा पर्याप्त तरलता भए पनि आक्रामक रूपमा लगानी बढाएका ब्याङ्कहरूले निर्धारण गरेको ब्याजदर अझै पनि दोहोरो अङ्क माथि नै छ।
तरलता पर्याप्त भएको अवस्थामा 3 महिना कुरेर ब्याजदर घटाउने भनेका बैंकहरूले अहिले अपेक्षित रूपमा ब्याजदर नघटाउँदा पुँजी बजारमा समेत असर देखिन थालेको छ। बैंकहरूले तरलता अभाव हुँदा पटक पटक ब्याजदर बढाएका थिए भने तरलता सहज हुँदा 3 महिना कुर्नुपर्ने भन्दै ढिलाइ गरेका थिए। यहीँबाट स्पष्ट हुन्छ ब्याजदर निर्धारणमा बैंकहरूले देखाएको इमान्दारिता। अझ कतिपय बैंकहरूले नेपाल राष्ट्र बैंकले निर्धारण गरिदिएको ब्याजदर कोरिडोर समेत उल्लङ्घन गरेको देखिन्छ। कर्जा र निक्षेप बीचको फरक स्प्रेड दर समेत केही बैंकहरूको 5% भन्दा माथि छ। तर पनि नेपाल राष्ट्र बैंकले यस्तो विषयमा उचित नियमन गर्न सकेको छैन। बैंकहरूले निर्धारण गरेको निक्षेपको ब्याजदर अझै पनि 10% को हाराहारीमा छ। महँगो ब्याजमा निक्षेप सङ्कलन गरेका बैंकहरूले कति प्रतिशतमा लगानी गर्न सक्छन् सजिलै आकलन गर्न सकिन्छ। त्यसैले बजारमा अझै ब्याजदर घट्ने सम्भावना न्यून भएको छ। यसबाट औद्योगिक क्षेत्र प्रभावित हुनेछ भने कृषि उत्पादन पनि महँगो पर्न जान्छ, जसले बजारमा मूल्य वृद्धि हुन गई मुलुकको आर्थिक वृद्धिमा गम्भीर असर पार्न सक्छ।
बिजनेस न्युज अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। आर्थिक वर्ष 2074-75 को नाफाबाट 10% नगद लाभांश घोषणा गरेको एक महिनापछि प्राविधिक कारण देखाउँदै निर्णय खारेज गरेको स्वदेशी लघुवित्त वित्तीय संस्थाको सेयर कारोबार निलम्बनमा परेको छ। लघुवित्तले पुँजी कोष अनुपातको हिसाब निकाल्न नजान्दा 10% नगद लाभांश घोषणा गरी लगानीकर्तालाई झुक्क्याइएको थियो। लघुवित्तले असोज 18 गते नगद लाभांश खारेजी सम्बन्धी निर्णय गरेको थियो, तर उक्त निर्णय आइतबार मात्र जानकारी गराएपछि सञ्चालकहरूले चलखेल गरेको अनुमान लगानीकर्ताको रहेको छ। नेपाल स्टक एक्सचेन्जले सञ्चालक समितिको निर्णय र नगद लाभांश सम्बन्धी निर्णय खारेजीका लागि कम्पनीले भनेको विविध कारण भनेको के हो भन्दै 24 घण्टा भित्रै स्पष्टीकरण पनि पठाउन भनेको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा सञ्चालन गरिएको अन्तर्राष्ट्रिय प्लास्टिक मेला आइतबार सकिएको छ। प्लास्टिक नेपालले आयोजना गरेको प्रदर्शनीमा स्टल राख्ने विभिन्न कम्पनीहरूले मेलाले उपभोक्ताहरूको चाहना र मागलाई बुझ्ने मौका दिएको पनि बताएका छन्।
भृकुटी मण्डपमा सम्पन्न भएको अन्तर्राष्ट्रिय प्लास्टिक मेलामा सहभागी भएका केही व्यवसायीहरूले उपभोक्ताहरूलाई आफ्ना सबै वस्तुहरूको जानकारी गराएको बताएका छन्। प्लास्टिक मेलामा सबै कम्पनीका उत्पादन एकै ठाउँमा प्रदर्शन गरिएकाले सबै खालका उपभोक्ता आएको र उपभोक्ताको माग कस्तो गुणस्तरको वस्तुमा छ भन्ने थाहा पाउन सजिलो भएको व्यवसायीहरूको भनाइ छ।
मार्केटमा एकदमै चलिरहेको भनेको चाहिँ मार्बल फ्लोगार्ड प्लस भन्छ। Marble Flowguard plus CPVC hot and cold वाटरको लागि भयो। त्यो चाहिँ हामीले अहिले मार्केटमा एकदमै डिमान्ड पनि भएको छ र हामीले त्यसलाई बढी फोकस गर्ने हो। फ्लोगार्डको मेटेरियल हामीले फ्लोगार्ड लुब्रिजोलसँग लाइसेन्स लिएर फ्लोगार्डको मेटेरियल नेपालमा पहिलोचोटि ल्याएर विगत 6 वर्ष अगाडिदेखिको म्यानुफ्याक्चरिङ गरेको हो होइन।
हेर्नुहोस्, विशेषता भनेको यसमा धेरै विशेषता छ। तपाईँ एउटा कुरा याद गर्नुहोस्, फलामको जुनसुकै हामी जस्ता लाउँछौँ, फलामको लगायो भने त्यसमा खिया लाग्छ, कलर कोटेड लगायो भने हामी 5 देखि 7 वर्ष त्यसको उडेर जान्छ कलर, पहिलो कुरा। दोस्रो कुरा, 10 वर्षभन्दा बढी टिकाउ हुँदैन। यो हाम्रो प्रोडक्ट भनेको तपाईँको 25 वर्षको कम्पनीले ग्यारेन्टी नै दिइरहेछ।
त्यस्तै व्यवसायीहरूले प्लास्टिक जन्य वस्तुहरू स्वास्थ्यसँग समेत जोडिने भएकाले आफूहरूले उत्पादन गर्ने वस्तुहरूमा विशेष ध्यान दिएको बताएका छन्।
75 सालसम्मको मार्केट सिनारीलाई हेर्ने हो भने हामी क्वालिटी एस्योर्ड प्रडक्टहरूमा मात्रै डिल गर्दै आउने, जसमा चाहिँ हामी धेरै धुमधडाका नगरिकन मार्केटिङ प्रस्पेक्टबाट नगर्दै आउँदाखेरिको क्रममा र हाम्रो राम्रो रिफरल बेस्ड जसले चाहिँ क्वालिटी एस्योर्ड प्रडक्टहरूमा काम गर्न सक्ने भएको भएर र हामीले काम गर्ने स्पेसली मान्छेहरूले विशेष बुझ्नुपर्ने कुरा भनेको र मेटेरियल्सहरूको कुराहरू आउँछन्।
मेलामा मार्बल, टेक्नोप्लास्ट, आइटिपिएफ, नेपाटप, जानकी प्लास्ट लगायतका राष्ट्रिय स्तरका प्लास्टिक जन्य वस्तुको उत्पादन गर्ने कम्पनीहरू सहभागी भएका थिए।
सोमबार नेपाली बजारमा सुन चाँदीको मूल्य घटेको छ। आइतबार प्रति तोला 59,200 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड सोमबार 200 रुपैयाँले घटेर 59,000 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 200 रुपैयाँले घटेर 58,700 रुपैयाँमा खरिद बिक्री भएको छ। यस्तै चाँदी 10 रुपैयाँले घट्न गई प्रति तोला 740 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 50,585 रुपैयाँ, त्यस्तै तेजाबी सुनको मूल्य 50,330 रुपैयाँ र चाँदीको मूल्य 634 रुपैयाँ 50 पैसा तोकेको छ। नेपालमा डलरको भाव बढ्दै गएकोले सुन चाँदीको भावमा पनि पछिल्लो समय वृद्धि भएको छ।
सोमबार विभिन्न कम्पनीका वित्तीय गतिविधिहरू सार्वजनिक भएका छन्। एनसीसी ब्याङ्कको हकप्रद भन्ने म्याद सकिएपछि एनएमबी ब्याङ्कको कर्जा सम्बन्धी जानकारी कर्जा बजारबाट पाउन सकिने भएको छ।
सोमबारसम्म आवेदन दिने शेयरधनीले नेपाल क्रेडिट एन्ड कमर्स बैंकको 50% हकप्रद सेयर पाउने भएका छन्। यसअघि तोकिएको समयमा हकप्रद बिक्री नभएपछि बैंकले 15 दिनको समय थप गरेको थियो। साउन 15 गतेसम्म कायम शेयरधनीले मात्र हकप्रदमा आवेदन दिन पाएका थिए। एनसीसीले 2,33,95,291 किता हकप्रद बिक्रीमा राखेको थियो। हकप्रद बिक्रीपछि बैंकको चुक्ता पुँजी 7 अर्ब 1 करोड 85 लाख 87 हजार रुपैयाँ पुग्नेछ। एनएमबी बैंक र कर्जा बजार बीच कर्जाको जानकारी दिने सम्बन्धमा सम्झौता भएको छ। ग्राहकले एनएमबी बैंकको कर्जा सम्बन्धी सम्पूर्ण जानकारी कर्जा बजारबाट लिन सक्नेछन्। ग्राहकले कर्जा बजारबाट कर्जाका लागि आवश्यक प्रक्रिया सुरु गरेर कर्जाको अवस्था समेत बुझ्न सक्नेछन्। इच्छुक जो कोहीले पनि घर कर्जा, गाडी कर्जा, शैक्षिक कर्जा लगायतका कर्जाका विषयमा ब्याजदर र कर्जाको अवधिको बारेमा बजारमा उपलब्ध कर्जा सुविधासँग तुलना गर्न सक्नेछन्। विजय लघुवित्त वित्तीय संस्थाले शेयरधनीहरूलाई 10.526% लाभांश दिने भएको छ। कम्पनीको सञ्चालक समितिको बैठकले 17 करोड 71 लाख चुक्ता पुँजीको 10% बोनस सेयर र 0.526% नगद लाभांश वितरण गर्ने निर्णय गरेको हो। उक्त लाभांश नेपाल राष्ट्र बैंकले स्वीकृत गरेपछि र वार्षिक साधारण सभाबाट पारित भएपछि शेयरधनीले पाउनेछन्।
अब शेयर बजारमा परिसूचक नेप्से सामान्य बढेको छ। बजारमा बिक्री चाप उच्च भए पनि केही दिन यता परिसूचक घटिरहेकोले सोमबार लगानीकर्ताले माग बढाएका छन् र कतिपय लगानीकर्ताले शेयरको बिक्री रोकेका छन्, जसले गर्दा शेयर बजारमा वृद्धि देखिएको हो।
सोमबारको शेयर बजारमा परिसूचक नेप्से 6.16 अङ्कले वृद्धि भई 1220.52 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 1.29 अङ्कले बढेर 258.82 अङ्कमा बन्द भएको छ। बजारमा केही दिन यता परिसूचकमा गिरावट आएपछि सोमबार लगानीकर्ताले माग बढाउँदा नेप्सेलाई टेवा पुगेको हो। त्यस्तै बजारमा फेरि घटेको भन्दै लगानीकर्ताले सेयर बिक्री समेत कम गरेका छन्, जसले गर्दा कारोबार रकम समेत न्यून भएको छ। 163 कम्पनीको 37 करोड 16 लाख भन्दा माथिको 14,51,572 किता सेयर खरिद बिक्री भएका छन्। कारोबारमा आएका समूहमध्ये अन्य र जीवन बीमा समूहमा मात्र गिरावट आएको छ। त्यस्तै लगानीकर्ताको आकर्षण अझै पनि कमर्सियल बैंकहरूमा देखिएको छ। केही कमर्सियल बैंकहरूले उच्च नाफा वितरण गर्न सक्ने आकलन सहित लगानीकर्ताले सेयर खरिद गरिरहेका छन्। सोमबार माछापुच्छ्रे बैंकको मात्रै 9 करोड 69 लाख भन्दा माथिको सेयर कारोबार भएको छ। त्यस्तै नाडेप लघुवित्तका सेयरधनीले 10%ले कमाएका छन्। यो कम्पनीको सेयर मूल्य एक साता यता लगातार 10%ले बढिरहेको छ। मञ्जुश्री फाइनेन्सका सेयरधनीले 3% भन्दा बढीले गुमाएका छन्।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। बानेश्वरस्थित संगम स्वीट्सको बदमासीमा नियामक निकाय निरीह, कर्तुत लुकाउन शक्ति केन्द्र धाउँदै व्यवसायी। अन्य बैंकमा नोट सटही गर्न सजिलो नभएको भन्दै राष्ट्र बैंकमै सर्वसाधारणको भिड, 6 घण्टा बढी लाइन बसेर नोट साट्न बाध्य। सरकार र संसदीय समितिको जुहारीका कारण उपभोक्ताहरु महँगोमा चिनी किन्न बाध्य, 70 रुपैयाँ मूल्य तोकिए पनि प्रति किलो 85 भन्दा बढी तिर्नुपर्ने। बैंकमा तरलता अत्याधिक भएपछि बैंकहरुले गर्न थाले आक्रामक लगानी, ब्याजदर दोहोरो अंकभन्दा कम आउने सम्भावना भने न्यून। र शेयर बजारमा परिसूचक नेप्से सामान्य अंकले बढ्यो, बजारमा माग र आपूर्ति कम हुँदा कारोबार रकम भने घट्यो। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।